जनकमान्डर दुर्गा प्रसाईँको गाडी हुईँकाई। राजावादीहरूको संयुक्त जनआन्दोलन समितिका जनकमान्डर दुर्गा प्रसाईले प्रहरीको भिडलाई पेलेर गाडी हुइकाएको यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भयो। आज हामी यसै भिडियोको चिरफार गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। मेडिकल व्यवसायी दुर्गा प्रसाईको आह्वानमा राजसंस्था पुनर्स्थापनाको लागि गत शुक्रबार प्रदर्शन भएको थियो। यो प्रदर्शनलाई नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति, राप्रपा, राप्रपा नेपाल लगायतको पनि समर्थन थियो। तीन कुनेमा संयुक्त जनआन्दोलन समितिको कार्यक्रम थियो। सो कार्यक्रममा तनाव भएपछि प्रसाई त्यहाँबाट निस्किएर तीन कुनेबाट बानेश्वरतर्फ अघि बढ्न खोजेका थिए। गाडी तीन कुनेदेखि नै प्रसाई आफैले हुइकाउँदै आएका थिए। गाडीको पछाडि प्रदर्शनकारीहरू बसेका थिए। निषेधित घेरा तोडेर बानेश्वरतिर अघि बढ्न खोजेपछि प्रहरीले उनको गाडी रोकेको थियो। गाडी केही बेर रोकियो र पछि प्रहरीलाई पेलेर अघि बढ्यो। अलि अगाडि फेरि अर्को प्रहरीको घेरा थियो, त्यसलाई पनि प्रसाईले पेलेर अघि हुइकेर गएका थिए। प्रदर्शनकारीहरू पनि प्रसाईसँगै अघि बढ्न खोजेपछि प्रहरीले अश्रु ग्यास हानेको थियो। प्रहरीलाई पेल्दै निषेधाज्ञा उल्लङ्घन गरेका प्रसाई शान्तिनगरको पुल कटेपछि गाडीबाट ओर्लिएर उनी नजिकैको एक घरको सटरभित्र लुकेका थिए। राजावादीले अन्धाधुन्द आगजनी, लुटपाट र तोडफोड गर्न थालेपछि प्रहरी शक्ति त्यसलाई नियन्त्रण गर्न केन्द्रित भएको मौका छोपेर प्रसाई करिब 4:30 बजेतिर सटरबाट निस्केर अन्यत्र भागेका थिए। गाडी चलाएर प्रहरीलाई पेल्दै निषेधाज्ञा उल्लङ्घन गरेका र भिडलाई हिंसक बन्न उक्साएका दुर्गा प्रसाई रहस्यमय ढङ्गबाट फरार भएका छन्। राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाईको यो शैली तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।